हेलो सबैमा नमस्ते। आजको म विशेष क्वेसन लिएर आएको छु। आज धेरै महत्त्वपूर्ण क्वेसन लिएर आएको छु। आशा छ यो क्वेसन सेट तपाईहरुको शिक्षक सेवाको एक्जामको लागि धेरै महत्त्वपूर्ण हुनेछ। ल त सुरु गरौँ आजको यो सेटको संग्रहलाई, क्वेसनहरूको सेट। पहिलो क्वेसन रहेछ आजको क्वेसन। पहिलो क्वेसन, झापाको काकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म निर्माण गरिएको विद्युतीय रेलमार्गको लम्बाइ कति छ? अप्सन यस प्रकार रहेको छ। A 575 kilometre, B 945 kilometre, C 405 kilometre, D 945 kilometre. यसको आन्सर रहेको छ 945 किलोमिटर। त्यसरी अर्को प्रश्न रहेछ, नेपालमा राष्ट्रिय परिचय पत्र वितरणको सुरुवात कुन जिल्लाबाट गरिएको हो? यसको अप्सन यस प्रकार छ। A Jhapa, B Panchthar, C Ilam, D Taplejung. यसको सही उत्तर छ पाँचथर। त्यसरी अर्को प्रश्न रहेछ, कुन देशको राष्ट्रिय गानमा एक शब्द पनि छैन? अप्सन ए बेलायत, बी रुस, सी स्पेन या डी जापान। यसको सही उत्तर छ स्पेन। त्यसरी अर्को प्रश्न छ, 1 डिग्री देशान्तर रेखाको फरकमा कति समयको फरक पर्दछ? Option A 6 minute, B 4 minute, C 12 minute, D 6 minute. यसको सही उत्तर छ बी 4 मिनट। त्यसरी अर्को प्रश्न रहेछ, घडीको सबै अङ्कहरूको योगफल कति हुन जान्छ? ए 78, बी 87, सी 68, डी 86। सही उत्तर छ ए 78। त्यसरी अर्को प्रश्न रहेछ, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याएको हो? अप्सन यस प्रकार छ। ए विक्रम 2002 असोज 1 गते, बी विक्रम 2003 असोज 3 गते, सी विक्रम सम्वत 2007 असोज 2 गते, डी विक्रम सम्वत 2009 असोज 5 गते। सही उत्तर छ ए विक्रम सम्वत 2002 असोज 1 गते। अर्को प्रश्न यस प्रकार छ, सुपारी विवाह कुन जातिमा प्रचलित छ? A Raute, B Dhimal, C Tharu, D Limbu. सही उत्तर छ बी धिमाल। यसै गरी अर्को प्रश्न रहेछ, कुन चाडमा खाने प्रसादलाई छेमार र खानालाई गुथुक भनिन्छ? अप्सनहरू यस प्रकार छ। A Sirwa, B Holi, C Losar, D Janmashtami. सही उत्तर छ सी लोसार। अर्को प्रश्न रहेछ, कुन जल प्रणालीलाई गङ्गाको अवतार मानिन्छ? अप्सन यस प्रकार छ। ए डल्फिन, बी गोही, सी मगरमच्छ, डी सर्प। सही उत्तर छ सी मगरमच्छ। क्वेसन यस प्रकार छ, कति डिग्रीमा पानीको आयतन सबभन्दा बढी हुन्छ? A 10 degree, B 9 degree, C 4 degree या डी 5 डिग्री। सही उत्तर छ सी 4 डिग्री। त्यसरी अर्को प्रश्न रहेछ, अड्डा अदालतमा विक्रम सम्वत प्रयोग गर्ने को हुन् र कहिलेदेखि प्रयोग गरेको हुन्? ए देव शमशेर विक्रम 1955मा, बी चन्द्र शमशेर विक्रम सम्वत 1960, सी पदम शमशेर विक्रम सम्वत 1905 या डी भीम शमशेर विक्रम सम्वत 1948। सही उत्तर छ बी चन्द्र शमशेर विक्रम सम्वत 1960। त्यसरी अर्को प्रश्न रहेछ, खैरो ग्रह भनेर कुन ग्रहलाई भनिन्छ? ए शनि, बी मङ्गल, सी बुध, डी अरुण।
सी बुद्ध। त्यसरी अर्को प्रश्न रहेछ, रहस्यमय ग्रह भनेर कुन ग्रहलाई भनिन्छ? ए शुक्र, बी मङ्गल, सी बुध या डी अरुण। सही उत्तर छ ए शुक्र। त्यसरी अर्को प्रश्न रहेछ, महाभारतको युद्ध कुन किराँती राजाको पालामा भएको मानिन्छ? सही अप्सन रहेछ ए यलम्बर, बी गस्ती, सी जितेदासदी या डी मानसिंह। सही उत्तर छ जितेदासदी। अर्को प्रश्न यस प्रकार रहेछ, धान नाचमा गाउने गीतलाई के भनिन्छ? धान हो साथीहरू, धान हो। धान नाचमा गाउने गीतलाई के भनिन्छ? ए पालम, बी देउसी, झाक्स्टी, भजन। ए पालम। 8000 मिटरभन्दा माथि उचाइ भएका हिमाल तलका मध्ये कुन पर्दैन? ए सगरमाथा, बी मकालु, सी गौरीशङ्कर या डी अन्नपूर्ण। सही उत्तर छ गौरीशङ्कर। प्रश्न रहेछ, सूर्य परिवारको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो भने सबैभन्दा ठुलो उपग्रह कुन हो? प्रश्न यस प्रकार छ, A Ganymede, B Phoebe, C Nemesis, D Ulka. सही उत्तर छ गेनिमेड। त्यसै गरी छ अर्को प्रश्न रहेछ, एसिया महादेशको पूर्वमा के छ? ए लाल सागर, बी पनामा नहर, सी प्रशान्त महासागर या डी सुमेरो महासागर। सही उत्तर छ प्रशान्त महासागर। नेपालमा घुम्ती विद्या तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? ए विक्रम सम्वत 2004 देखि, बी विक्रम सम्वत 2013 देखि, सी विक्रम सम्वत 2014 देखि या डी विक्रम सम्वत 21। सही उत्तर छ बी विक्रम सम्वत 2013 देखि। अर्को प्रश्न यस प्रकार छ, नेपालमा विक्रम सम्वत 2011 सालमा शिक्षक तालिमको लागि स्थापित निकाय तलका मध्ये कुन हो? A normal school, B college of education, C राष्ट्रिय शिक्षक शिक्षण केन्द्र या डी आधार शिक्षक शिक्षण केन्द्र। सही उत्तर छ सी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम सञ्चालन गर्ने निकाय तलका मध्ये कुन हो? ए सेती परियोजना, बी प्राथमिक शिक्षक परियोजना, सी राष्ट्रिय शिक्षक शिक्षण परियोजना, डी आधार शिक्षक शिक्षण परियोजना। सही उत्तर छ सेती परियोजना। त्यसरी अर्को प्रश्न रहेछ, विक्रम सम्वत 2039 सालदेखि शिक्षक तालिम दिन सुरुवात गरेको योजना कुन हो? ए रेडियो शिक्षा शिक्षण तालिम परियोजना, बी विज्ञान शिक्षा परियोजना, सी प्राथमिक शिक्षा विकास आयोजना या डी माध्यमिक शिक्षा विकास आयोजना। सही उत्तर छ बी विज्ञान शिक्षा परियोजना। शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षण सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? ए विषयवस्तुको ज्ञान, बी सिकारु सम्बन्धी ज्ञान, सी शिक्षण विधि सम्बन्धी ज्ञान, डी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। उत्तर छ सी शिक्षण विधि सम्बन्धी ज्ञान। पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो?
ए उद्देश्य, बी विषयवस्तु, सी सिकाइ अनुभव या डी मूल्याङ्कन। यसको सही उत्तर छ बी विषयवस्तु। पाठ्यक्रम तत्त्वहरूका सही क्रम देखाएका कुन ठिक छ? ए विषयवस्तु, उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन, बी उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन, सी विषयवस्तु, उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन या डी विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन, उद्देश्य। यसको सही उत्तर छ बी उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। कम्प्युटरको सबैभन्दा ठुलो एकाइ कुन हो? A byte, B TB, C byte, D GB. B TB. कुनै विषयवस्तु प्रदर्शन गरी शिक्षण गर्न तलका कुन एप्लिकेसनको प्रयोग गर्न प्रभावकारी हुन्छ? A Microsoft Word, B Photoshop, C PowerPoint, D Excel. सही उत्तर छ सी पावर पोइन्ट। अर्को क्वेसन रहेछ, जब हामी माइक्रोसफ्ट वर्डमा कुनै लेटर टाइप गर्छौँ त्यो कहाँ आएर बस्दछ? ए अप्सन यस प्रकार छ, A CD drive, B RAM, C hard disk, D ROM. सही उत्तर छ बी ऱ्याममा गएर बस्छ। तलका मध्ये कुन एप्लिकेसन सफ्टवेयर अन्तर्गत पर्दैन? अप्सन यस प्रकार छ, A MS Word, B Zoom, C PowerPoint, D WordPoint. यसको सही उत्तर छ बी जुम। जुम सब एप्लिकेसन सफ्टवेयर अन्तर्गत पर्दैन। हस् त आजलाई यति नै, धन्यवाद।